ढुङ्गा टिपेर उहाँले हान्न जाँदा म ढुङ्गा टिप्न जाने, उहाँ ढुङ्गा टिप्न जाँदा म हान्ने गर्थ्यौँ। उहाँ त ढलेको पाएँ, ढलेको पाउँदाखेरि ओहो साथी त के भयो, किन उठ्नु भएन भनेर उठाउँदा त हात त लरक्कै छोडिदिनु भयो। ए देख्यो क्यारे भनेर प्रहार गर्दाखेरि सेन्टी ढल्यो। सेन्टी ढलेपछि को हो भनेर उसले चाहिँ राइफल लिएर ढोका झ्याल ढोकाबाट चाहिँ क्रस गरेर चाहिँ उसले राइफलले प्रहार गर्न थाल्यो। हामीसँग भएका दुई चार थान भरुवा बन्दुक पड्कायौँ। त्यो उसले फायर गर्ने राइफललाई न्याकेर चाहिँ म मुखमा एक पञ्च हानिदिन्छु, एक किक हानिदिन्छु, अनि त्यो ढलिदिन्छ। त्यही राइफलको लाठो बनाएर चाहिँ म चाहिँ सबै सखा बनाएर चाहिँ म सफल गर्छु भनेर म जान लागेको थिएँ। साथीहरूले क्रस फायर हुन्छ किन गएको भनेर फेरि कमान्डर साथीहरूले मलाई गाली गर्नुभयो। 11 बजीदेखि भिडन्त सुरु भएको थियो, अथवा रातको 3 बजिसक्यो। अब हाम्रो पनि सेफको लागि, हामी पनि सुरक्षाको लागि चाहिँ हामी अगाडि बढ्नु पर्थ्यो। कमरेडहरू हट्नुहुन्न, यहीँ हान्ने हो भनेर उहाँले चाहिँ पेस्तोल ताकेर यसरी चाहिँ दुश्मनलाई हान्न लाग्दै हुनुहुन्थ्यो। उहाँले पेस्तोलले हान्न लाग्दा नलाग्दै उहाँको चाहिँ यहाँ यस्तो यो निधारमै चोट लाग्यो। निधारमै यसरी हानिदिएपछि यो चाहिँ यहाँबाट फक्लेटै फक्लक्कै झरेको थियो र यो गिदी झिकेको थियो। त्यो राइफललाई हामी बोक्न पनि कसरी बोक्थ्यौँ भने बिचमा एकजना मान्छे चाहिँ बलियो मान्छेले राइफल, हामी राइफलले हाम्रो सुरक्षा होइन, हामीले राइफल सुरक्षा गर्थ्यौँ। यो सुन्दाखेरि अनर्थ लाग्छ। बाबुरामको टाउको सानो भएको देख्छु म, अब प्रचण्ड कता कता पुगे, वैद्य पनि झन्डा मात्रै उचाल्छन् रे, जो अब विप्लवले पनि गरी खान्छन् जस्तो यो मुलुकमा मलाई लाग्दैन। बलिदान एउटाले गर्ने, लुटेर अरू खाने हुँदैन। हामीले टिको लगाएर भित्राएका मान्छेहरू अहिले प्रतिनिधि सभामा सदस्य भएर चाहिँ मजाले सरकारी गाडी हुइकेका छन्। के बलिदान गर्नुपर्छ? सबै आऊ त, 101 अगाडि आऊ, नेकपाका सबै आऊ, नेता बन्नको लागि होइन, सबै आऊ। के बलिदान गर्नुपर्छ? सँगै बलिदान गर्न कोही भन्दा कोही कम छैन।
सर, यहाँलाई सुरुमा टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गरौँ जस्तो लाग्यो।
हजुर, म कृष्ण_प्रसाद_ढुङ्गेल, रामेछाप लखनपुर 3 ढाँडे। मेरो परिचय यही नै भन्नु पऱ्यो। म पूर्व जनमुक्ति सेना जस्तो बेथान मोर्चादेखि सहभागी हुँदै जनयुद्धसम्म जसरी आइपुगेँ, जनयुद्धको अन्तिमसम्म चौतारा मोर्चासम्म पनि मेरो राम्रो भूमिका रह्यो र अहिलेसम्म पनि म शुभचिन्तक छु।
तपाईँ माओवादी जनयुद्धको एउटा चर्चित मोर्चा बेथान मोर्चामा पनि प्रत्यक्ष सहभागी हुनुभएको थियो।
हजुर हो।
त्यो विषयमा हामी एकछिन पछाडि कुरा गरौँला है। म दर्शकलाई तपाईँको थोरै राजनीतिक पृष्ठभूमिको बारेमा जानकारी गराउन चाहन्छु, थोरै भनिदिनुहोस् त।
हजुर, यो 42 सालको जुन चाहिँ हाम्रो यो निर्वाचन थियो, पञ्चायतकालको निर्वाचन थियो, त्यति बेला चौथो महाधिवेशनबाट कमल चौलागाई जुन त्यहाँको चाहिँ सदस्य संसदको सदस्यको लागि लड्न आउनु भएको थियो। त्यति बेला मङ्गलबारे हाट, जालीफटा शोषकलाई पुर्याउँ मसान घाट जस्ता गीतहरू भए होइन, त्यो असाध्यै त्यो चाहिँ एकदम राम्रो राम्रो गीतहरूले म प्रभावित थिएँ र म त्यतिखेरदेखि नै कम्युनिस्ट विचारप्रति ओतप्रोत थिएँ। र मेरो बुवाको कारणले पनि हो। मेरो बुवा चाहिँ अन्याय सहनु हुनुहुन्थ्यो। मेरो ठुलो बुवाले चाहिँ असाध्यै उहाँ चाहिँ अन्याय गर्दै हुनुहुन्थ्यो, तर मेरो बुवा चाहिँ अन्यायको विरुद्धमा रहनुहुन्थ्यो, उहाँ चाहिँ एकदम प्रगतिशील हुनुहुन्थ्यो। म बुवाको प्रभावबाट धेरै चाहिँ म प्रभावित छु होइन। कसैको प्रभाव भन्दा नि अब त्यो हाम्रो समाज पनि त्यस्तै भयो, अन्याय र अत्याचार कसैले अन्याय गरेको म देख्न सक्ने थिएँ। त समाजका केही मान्छेहरू चाहिँ यता अन्याय भएको छ भने बाटो छलेर हिँड्थ्यो भने म चाहिँ प्रत्यक्ष त्यसको चाहिँ प्रतिरोध गरेर जानुपर्छ, है किन गरिस् भनेर जाँदाखेरि त्यहाँ छुच्चो हुँदो रहेछ र सायद म त्यस्तै स्वभावले होला म क्रान्तिकारी भएँ।
2052 सालदेखि नै तपाईँ माओवादीको आन्दोलनमा रहनुभयो।
हजुर, 46को आन्दोलनलाई पनि हामीले राम्रोसँग सहयोग गऱ्यौँ। 46को आन्दोलन पछाडि फेरि अब त्यहाँबाट हामी चौथो महाधिवेशन हुँदै एकता केन्द्र बन्यो। एकता केन्द्रको पनि हामी चाहिँ त्यहाँ समर्थक भयौँ। र फेरि अनि त्यो चाहिँ 51को महाधिवेशनमा गएपछि अब त्यो 51को महाधिवेशनमा चाहिँ के भयो भने सशस्त्र विद्रोह गर्ने कि दीर्घकालीन जनयुद्ध गर्ने भन्ने खालको त्यो 51को मकवानपुरको चाहिँ नारायणगढको चाहिँ जुन महाधिवेशनबाट चाहिँ हामी होइन अब साँच्चीकै अब केही गर्छ भनेपछि यो दीर्घकालीन जनयुद्धकै बाटो ठिक छ भनेर हामीले त्यहीबाट पहिलाएर हामी त्यतैबाट आबद्ध भएर आयौँ। र त्यो हुँदै गएर अब हामी चाहिँ त्यहाँ अभियानदेखि लिएर अब सबै कुरोलाई सहयोग गर्दै त्यहाँको स्थानीय रूपमा उ गर्दै अनि हामी चाहिँ 53 साल त्यो पौष 19 गतेको चाहिँ हामी त्यो उसमा चाहिँ त्योभन्दा अगाडि नै डब्लुटी भएर हामी त्यसमा सहभागी भएर आयो।
2053 साल पौष 19 गते बेथान चौकी माथिको आक्रमण
हजुर, बेथान आक्रमणमा हामी प्रत्यक्ष सहभागी भएका।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ सर आजको दिनसम्म आइपुग्दै गर्दाखेरि?
होइन, सबै कुरो थाहा पाएको भए त हामी डराउँथ्यौँ होला। त्यो क्रान्ति भनेको के भने पहिला हाम्रो मोहन विक्रम सिंहले भने जस्तो पहिला चाहिँ के भने सेना तयार गर्नुपर्छ, हस्पिटल तयार गर्नुपर्छ, सबै तयारी भएर लड्नुपर्छ भन्ने थिएन। हामी चाहिँ लडाइँकै सिलसिलामा लडाइँ सिक्दै थियौँ। अब बेथानलाई सम्झँदाखेरि त साँच्ची नै भन्नुपर्दा बेथानमा हामी त्यहाँ 29 जना प्रत्यक्ष भिडन्तमा गएका थियौँ। हाम्रा 29 जना हामी प्रत्यक्ष भिडन्तमा गएका थियौँ र त्यहाँ चाहिँ हाम्रो ग्रुपिङ थियो। जम्मा 2 जनाको टोलीले चाहिँ के भने हाम्रो त्यहाँ रगत बगाउने योजना थिएन, हामी रगत बगाउने भन्ने योजना थिएन। हामी त प्रत्यक्ष पुलिसहरूसँग भिडन्त गर्न जाँदा चाहिँ हामीले पहिला त्यो सेन्टीलाई एकजनालाई पक्रिन 2 जना जाने, अनि 9 जना एसएल ग्रुप चाहिँ भित्र पस्ने, हतियार कब्जा गर्ने र उनीहरूलाई कब्जा गरेपछि हामी त्यहाँ सफल गरेर हामी अगाडि बढ्ने, हतियार नै हाम्रो कब्जा गर्नुपर्ने। राज्ययन्त्रले राखेको, राज्ययन्त्रमाथि आक्रमण भएको हुनाले राज्ययन्त्रले राखेको हतियार कब्जा गरेर अगाडि बढ्ने भन्ने हाम्रो योजना थियो। त्यस्तो भएन, सेन्टीमाथि नै प्रहार भयो। सेन्टीले पनि ए को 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 भनेपछि ए देख्यो क्यारे भनेर प्रहार गर्दाखेरि सेन्टी ढल्यो। सेन्टी ढलेपछि को हो भनेर उसले चाहिँ राइफल लिएर ढोका, झ्याल ढोकाबाट चाहिँ क्रस गरेर चाहिँ उसले राइफलले प्रहार गर्न थाल्यो। हामीसँग भएका 2-4 थान भरुवा बन्दुक पड्कायौँ अनि टिनको बट्टामा खाँदेर ल्याएको बारुदहरू चाहिँ त्यहाँ हामीले विस्फोट गरिदियौँ र अनि हामीले चाहिँ के भने एकपछि अर्को आगजारी गऱ्यौँ, के गऱ्यौँ। अब त्यहाँ ढुङ्गाले हानेर लास्टमा हाम्रो कमान्डर तीर्थ गौतम ढल्दा पनि हामी ब्याक भएनौँ। हाम्रो तीर्थ गौतम हाम्रो कमान्डर हुनुहुन्थ्यो।
तीर्थ गौतम हुनुहुन्थ्यो कमान्डर।
दिलमाया पहिला ढल्नुभयो, त्यहाँबाट तीर्थ गौतम ढल्नुभयो, अनि फत्त इस्माली त उहाँ ढुङ्गा टिपेर उहाँले हान्न जाँदा म ढुङ्गा टिप्न जाने, उहाँ ढुङ्गा टिप्न जाँदा म हान्ने गर्थ्यौँ। उहाँ त ढलेको पाएँ। ढलेको पाउँदाखेरि ओहो साथी त के भयो, किन उठ्नु भएन भनेर उठाउँदा त हात त लरक्कै छोडिदिनु भयो। अनि त्यो लरक्क छोडेको हातमा चाहिँ ओहो साथी त ढलिसक्नुभयो क्यारे भनेर मैले छातीमा राखेर उठाउँदाखेरि यो अम्लो जत्रो चाहिँ मुटुमै लागेको रहेछ रगत, त्यो भल भल रगत आइरहेको थियो। तातो पुसको 19 गते राति त्यो चिसो मौसममा तातो रगतले चाहिँ मेरो हातलाई नै धक्का माऱ्यो। ओहो साथी त ढलिसक्नुभएछ भनेपछि लास्टमा लडाइँमा त के भने डर लाग्दो रहेछ, मेरो साथी त ढल्यो भने म किन मात्ने भनेर म त सिधै त्यो उसले फायर गर्ने राइफललाई न्याकेर चाहिँ म मुखमा एक पञ्च हानिदिन्छु, एक किक हानिदिन्छु, अनि त्यो ढलिदिन्छ। त्यही राइफलको लाठो बनाएर चाहिँ म चाहिँ सबै सखा बनाएर चाहिँ म सफल गर्छु भनेर म जान लागेको थिएँ। साथीहरूले क्रस फायर हुन्छ किन गएको भनेर फेरि कमान्डर साथीहरूले मलाई गाली गर्नुभयो र त्यसो गर्दै जाँदाखेरि त्यहाँ चाहिँ हामीले 3 जना साथीहरूलाई त्यहीँ गुमायौँ र गुमाएका साथीहरू तीर्थ गौतम, फत्तबहादुर इस्माली र दिलमाया बमजन, जब 3 जना मान्छेहरूलाई हामीले त्यहाँ गुमाएपछि अनि हामीले उतापट्टि पनि अब त्यहाँ चाहिँ केही पुलिस दुईजना पुलिस घाइते भएर भागेको थिए, एकजना मरेरै भने सुन्थेँ म, एकजना चाहिँ बचे क्यारे, उनले के के राउत थरका चाहिँ बचे, अब उनले चाहिँ रिपोर्टिङ गरे क्यारे र एउटा हलदार, एउटा सेन्टी र अर्को एकजना पुलिस गरेर 3 जना मान्छे मरे। र हामीले हाम्रा शहीदहरूलाई हामीले त्यहाँ छोड्न सकेनौँ, हामीले बोकेर लिएर जान पनि अब हामीलाई रातको 3 बजे 11 बजीदेखि भिडन्त सुरु भएको थियो, अथवा रातको 3 बजिसक्यो। अब हाम्रो पनि सेफको लागि, हामी पनि सुरक्षाको लागि चाहिँ हामी अगाडि बढ्नु पर्थ्यो। अनि हामीले के गर्यौँ भने त्यो सबलाई उठाएर त्यो घटनास्थलभन्दा केही नजिकै लगेर लाइनै राखेर हामीले श्रद्धाञ्जली गऱ्यौँ। हामीले चाहिँ त्यहाँ शपथ खायौँ, साँच्चीकै यो रगतको सम्मानको लागि जबसम्म विजय रहन्न, एक थोपा रगत रहन्जेल, एक मुठी प्राण रहन्जेल हामी निरन्तर क्रान्तिको लागि लडिरहन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
त्यो बेथान मोर्चाको लागि सैन्य तयारीहरू चाहिँ कुन कुन जिल्लाहरूमा भएको थियो सर?
अब सैन्य तयारी भनेको जे होस्, अब त्यहाँ चाहिँ खास गरी रामेछापकै लखनपुर र गुन्सीको बिचमा पर्ने बोजेनी चौकी प्रहार गर्ने भन्ने र अनि लखनपुरमा रहेको कृषि विकास बैङ्क आक्रमण गर्ने भन्ने हाम्रो योजना थियो। त्यो योजनामा चाहिँ खास गरी भन्ने हो भने त्यो योजना त्यसरी आक्रमण गर्ने भन्ने योजनामा चाहिँ हाम्रो त्यहाँ चाहिँ त्यो एक्सपोज भएको अनुभव गरेर अब होइन हामी बेथानमा आक्रमण गर्ने भनेर हामी बेथान मोर्चामा चाहिँ सहभागी बन्यौँ। त्यसमा चाहिँ सहभागी हाम्रो काभ्रे, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा लगायत हामी पूर्वाञ्चलका साथीहरू हामी सहभागी थियौँ।
पार्टीको केन्द्रीय सर्कुलर नै थियो
पूर्वाञ्चलको कमान्डर चाहिँ हाम्रो यानाप्रसाद गौतम आलोक, कमरेड आलोक हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ चाहिँ नजिकै बसेर योजनाकार उहाँ नै हुनुहुन्थ्यो।
त्यो घटना प्रत्यक्ष सहभागी।
उहाँ एक ठाउँमा रहनुहुन्थ्यो। अहिले त अब आलोक भनेर उहाँ कारबाहीमा पर्नुभयो, कता कता के के भयो। आलोक, कमरेड आलोक हुनुहुन्थ्यो मेन त्यसको योजनाकार। भनेपछि त्यसको कमान्डर चाहिँ तीर्थ गौतम हुनुहुन्थ्यो। सहायक कमान्डर हाम्रो रसकमल, कमरेड रसकमल हुनुहुन्थ्यो, सहायक कमान्डर हुनुहुन्थ्यो। र हाम्रा सबै पूर्वाञ्चलको पार्टी नै त्यहाँ लागेको थियो।
त्यो पहिलो मोर्चा सफल मोर्चा भनेर पनि चिनिन्छ बेथान मोर्चालाई होइन? त्यो मोर्चामा सहभागी 9 जना एसएल ग्रुपका साथीहरूमध्ये अहिले को कोलाई सम्झिन सक्नुहुन्छ सर?
अब मैले त्यहाँ सम्झिनु पर्दाखेरि रसकमल कमरेड हुनुहुन्थ्यो होइन, तीर्थ गौतम त कमान्डर हुनुहुन्थ्यो नै, अब त्यहाँ प्रयास दिननाथ गौतम प्रयास हुनुहुन्थ्यो, चुडामुनि गौतम हिम्मक भनेको चाहिँ चुडामुनि गौतम हुनुहुन्थ्यो, लगायत साथीहरू हुनुहुन्थ्यो।
त्यो लडाइँमा प्रत्यक्ष रूपमा कलाकार माइला लामा पनि सहभागी हुनुहुन्थ्यो भन्ने छ नि।
माइला लामा फर्स्ट एसल ग्रुपमा हुनुहुन्थ्यो। फर्स्ट एसल भनेको त्यो चौकी रेडको लागि चाहिँ सेन्टी कब्जा गर्नेमा हुनुहुन्थ्यो।
उहाँ चाहिँ जिउँदै समात्ने भन्ने थियो।
सेन्टी कब्जा गर्ने दुईजना, जिउँदै समात्ने नमार्ने भन्ने थियो। ऊ चाहिँ गीत गाएर बसेको हुन्छ, च्याप्प समात्ने, उसको मुख थुन्ने र उसलाई कब्जा गर्ने भनेर दुईजना साथीहरू गरिएको थियो। त्यो मध्येमा आलोक भनेको यानाप्रसादको भाइ नवीन गौतम, कमरेड नवीन होइन, आकाश, कमरेड आकाश, नवीन गौतम, कमरेड आकाश, उहाँ र उहाँ दुईजनाले चाहिँ सेन्टी कब्जा गर्न भनेर माइला लामालाई सेन्टी कब्जा गर्न भनेर लगाइएको थियो। अहिले नवीन गौतम कमरेड बेपत्ता हुनुभएको छ, अहिलेसम्म राज्यले छानबिन गरेको छैन। दुर्नीतिभरि नवीन गौतम लगायत धेरै साथीहरू बेपत्ता हुनुहुन्छ, न राज्यले खोजी गर्छ न कसैले खोजी गर्छ। अहिले राम्रो राम्रो पद त सबैले पाए होलान्, सत्ताको अनुभव त गरे होलान्, तर त्यो पीडा चाहिँ अहिलेसम्म पनि त्यो नपाउँदा म असाध्यै दुखी छु पनि।
अनि त्यति बेलामा तपाईँहरूले चाहिँ कस्ता खालका हतियारहरू चाहिँ प्रयोग गर्नुभएको थियो? घरेलु हतियार नै थियो?
हाम्रो हतियार भनेको 3-4वटा भरुवा बन्दुक थियो, एउटा टुवेल्भर थियो, कटुवा बन्दुकहरू थियो। त्यो एकचोटि पड्केपछि त्यो चाहिँ ल्याङफ्याङ भएर जान्थ्यो कटुवा पेस्तोलहरू। टिनको बट्टामा बारुद खँदेर अनि एउटा डेटोनेटर, त्यो डेटोनेटर चाहिँ एउटा इलेक्ट्रिक होइन, त्यो अर्को डेटोनेटर हुन्थ्यो, त्यसमा चाहिँ फ्युज राखेर सल्काएर फाल्ने चाहिँ भ्यास गर्थ्यो। त्यो प्रभावकारी हुँदैन थियो। बरु त्योभन्दा राम्रो प्रभावकारी ढुङ्गा नै हुन्थ्यो, हामीले ढुङ्गा टिप्दै हान्दै त्यसरी सफल गरेर।
29 जना हुनुहुन्थ्यो।
हजुर, हामी 29 जना थियौँ जो प्रत्यक्ष।
त्यो सफल मोर्चा भनेर चिनिन्छ।
हजुर, त्यो साँच्चीकै त्यो मोर्चा सफल थिएन भने हाम्रो एउटा डाकाहरूको जस्तो, एउटा लुटेराहरूको जस्तो समूह जस्तो हुन्थ्यो। राज्ययन्त्रमाथि कब्जा नगर्ने, गाउँ गाउँमा बसेका चाहिँ कृषि विकास बैङ्कहरू लुट्ने, अनि त्यो चाहिँ सामन्तहरूको घर कब्जा गरेर त्यो तमसुकहरू, जाली तमसुकहरू च्यात्ने मात्रै कामहरू चाहिँ भएका थिए। राज्ययन्त्रमाथि आक्रमण चाहिँ सफल आक्रमण कसरी गर्ने भन्ने कुरोमा पश्चिम कमान पनि चुकेको थियो, मध्य कमान पनि चुकेको थियो, पूर्व पनि सफल नभएको भए सायद जनयुद्ध यो हाइटसम्म आउँदैन थियो कि भन्ने मेरो विज्ञासा हो। त्यो हाइटमा ल्याउनको लागि हामी सबै बरु डढेर त्यहीँ भस्म खरानी हुने होइन भने हामी त्यहाँको खरानी उठाएर हिँड्ने भन्ने हामीले प्रतिबद्धता जाहेर गरेर हामीले साँच्चीकै मृत्युलाई स्वीकारेर आमूल परिवर्तन आउँछ भने हामी मर्न तयार छौँ भनेर हामी साँच्चीकै त्यसमा प्रतिबद्धता सायद हामी गएका थियौँ।
तीर्थ गौतम जो चाहिँ त्यो कमान्डको चाहिँ कमान्डर हुनुहुन्थ्यो र शहीद हुनुभयो जो ब्याटलमै, उहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ शहीद हुनुभएको थियो?
दोहोरो भिडन्त चलिरहेको थियो। जब दिलमायाको उता शहादत प्राप्त भयो अनि यता तीर्थ यता फत्ता इस्माली पनि चाहिँ शहादत भएको ऊ भयो। अनि त्यो दुवैजना साथीहरू ढलिसकेको थाहा पाएपछि साथीहरू अलिकति तितर बितर हुने हो कि भित्रबाट चाहिँ ड्याङ ड्याङ त्यो आगो ओकलेर चाहिँ गोलीहरू आइराखेपछि ए मरिन्छ भनेर साथीहरू अलिकति टाढा टाढा हटेपछि हट्नुहुन्न साथीहरू, कमरेडहरू हट्नुहुन्न, यहीँ हान्ने हो भनेर उहाँले चाहिँ पेस्तोल ताकेर यसरी चाहिँ दुश्मनलाई हान्न लाग्दै हुनुहुन्थ्यो। उहाँले पेस्तोलले हान्न लाग्दा नलाग्दै उहाँको चाहिँ यहाँ यस्तो यो निधारमै चोट लाग्यो, निधारमै यसरी हानिदिएपछि यो चाहिँ यहाँबाट फक्लेटै फक्लक्कै झरेको थियो र यो गिदी झिकेको थियो।
त्यस्तो अवस्थामा त्यति बेलामा तपाईँहरूले
हो, उहाँले लड्न छोड्नुहुन्न, लड्नुपर्छ कमरेडहरू, तपाईँहरू नभाग्नुहोस्, यहीँ डट्ने हो, विजय गर्नुपर्छ भनेर जब उहाँ अगाडि सामुन्ने दुश्मनको सामुन्ने आएर पेस्तोल हान्दै हुनुहुन्थ्यो त्यही बेलामा लागेर उहाँ शहादत हुनुभयो। उहाँ त असाध्यै महान क्रान्तिकारी हुनुहुन्थ्यो, उहाँ चाहिँ असाध्यै लडाकु हुनुहुन्थ्यो त्यो मानेमा। हो, धेरै राम्रो मान्छे
त्यहाँबाट चाहिँ नेपाल प्रहरीले कब्जामा पनि ल्याउनु भयो, अपहरण पनि गर्नुभयो।
नै। त्यस्तो भएन। हामीले चाहिँ अब दुईजना प्रहरीहरू भागेको मध्येमा एकजना शहीद भयो, एकजना शहीद भयो, उहाँ चाहिँ एकजना मऱ्यो रे भने त्यो उपचारको क्रममा मऱ्यो, एकजना बाँच्यो, एकजना त्यहीँ सेन त्यहीँ ढल्यो, हलदार त्यहीँ ढल्यो। हामीले हतियार चाहिँ 4 थान राइफल चाहिँ हामीले कब्जा गऱ्यौँ।
त्यसपछि तपाईँहरू केन्द्रीकृत हुनुभयो।
हजुर, अनि हामी केन्द्रीकृत भएर त्यो हतियारहरू कब्जा गरेर हजुर लगभग 3 बजे बिहानको बेलुका 11 बजीदेखि हाम्रो भिडन्त सुरु भएको, रातको 3 बजेसम्म हामी भिडन्त भिड्यौँ र हामीले जुन त्यो हतियारहरू कब्जा गऱ्यौँ लगभग 173 थान गोली र 4 थान राइफल हामीले कब्जा गऱ्यौँ।
कति बजीतिर सफल भयो? बिहानको 3 बजीतिर।
त्यो राइफल हामीलाई चलाउन आउँदैन थियो, त्यो कता लग थियो के थियो हामीले थाहा थिएन। हाम्रा भुपु पुलिस एकजना मित्रले हामीले यसरी चलाउनुपर्छ भनेर उहाँले सिकाउनु भएको। राइफल त प्राप्त भयो भने हामीलाई हान्न आउँदैन थियो, त्यहाँदेखि लाठो बनाएर हाने मात्रै, राइफलै चलाउन आउँदैन थियो, हामी लडाइँमा गएको थियौँ, त्यस्तो थियो।
समग्रमा त्यो बेथान मोर्चाले तत्कालीन माओवादीले सञ्चालन गरेको त्यो 10 वर्ष जनयुद्धमा कस्तो खालको भूमिका निर्वाह गर्यो सर?
मैले अघि नै पनि भने त्यो एउटा सफल फौजी कारबाही थियो। त्यो कारबाही सफल हुन्न थियो भने हाम्रो पार्टीको एउटा ब्रेक जस्तो हुन्थ्यो, हामी लुटेराको समूह जस्तो हुन्थ्यौँ।
हामीले लुट्न जाने एउटा समूह जस्तो हुन्थ्यो, तमसुकहरू जाली तमसुकहरू जलाउने, कृषि विकास बैङ्कको ऋणहरू मुक्त गर्ने गर्दाखेरि मात्रै चाहिँ त्यो सफल हुन्न थियो। राज्ययन्त्रमाथिको हतियार कब्जा भएपछि र हामीले त्यो राइफललाई एउटा रोल्पा पठायौँ, एउटा गोर्खा पठायौँ, एउटा सिन्धुलीमा रह्यो र एउटा चाहिँ हामी आफै बोक्छौँ। त्यो राइफललाई हामी बोक्न पनि कसरी बोक्थ्यौँ भने बिचमा एकजना मान्छे चाहिँ बलियो मान्छेले राइफल, हामी राइफलले हाम्रो सुरक्षा होइन, हामीले राइफल सुरक्षा गर्थ्यौँ। यो सुन्दाखेरि अनर्थ लाग्छ, राइफलले हाम्रो सुरक्षा होइन, हामी चाहिँ राइफलको सुरक्षार्थ त्यसरी लिएर हिँड्थ्यौँ र त्यसले साँच्चीकै यो जनयुद्ध जुन हाइटसम्म विकास भयो त्यो बेथानकै योगदान हो, बेथान मोर्चाको योगदान हो साँच्चीकै। त्यो यो त्यसबाटै हाम्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल हाल प्रचण्ड उहाँले भन्नुभयो पूर्वबाट सिक भनेपछि पश्चिमबाट फेरि त्यो हाइट प्राप्त गर्दै गयो। जसरी हाइट प्राप्त गर्नु पर्थ्यो त्यो हाइट पूर्वले अझ हाइट प्राप्त गर्न सकेन। त्यसमा म पनि क्षमा प्रार्थी छु, मैले त के सोचेँ, मैले बदल्न त खोजेँ, तर एउटा धक्का खाएपछि पूर्व पनि अगाडि बढ्छ भनेको थियो। त्यो धक्कामा ज्ञानप्रसाद लगायत थुप्रै धक्कामा क्षति भयो भन्ने मेरो बुझाइ हो। त्यस्तो धक्का खायो त पूर्वले धक्का खायो, किन धक्का खायो भने त्यो ज्ञान प्राप्त गरेन होइन, त्यो हामीले दिएको ऊ भएन, जनवादी केन्द्रीयताको आधारमा चलेन, जनवाद भएन, त्यस्ता अलिकति केही कमी कमजोरीहरू रहे।
त्यो मोर्चा पछाडि समग्रमा रामेछापमा कस्ता खालका गतिविधिहरू भएछ राज्य पक्षबाट र त्यति बेलाको तत्कालीन माओवादीको पक्षबाट?
असाध्यै अब त्यहाँ त अब त्योभन्दा पछाडि कैयौँ विद्यार्थीहरूलाई चाहिँ मलद्वारबाट लट्ठी घुसार्नेदेखि लिएर होइन, ती जो प्रत्यक्ष संलग्नमै थिएनन् त्यो अन्नाधुन्द त्यहाँ चाहिँ ऊ भयो, सर्वसाधारणलाई आतङ्कित बनाउनेदेखि लिएर सारा हेलिप्याडहरू घर घरमा गएर आतङ्कित बनाउनेदेखि लिएर सारा भयो। अनि त्यो हुँदै जाँदा अब त्यो सँगै एउटा जनताको चाहिँ के भने त्यो एउटा साँच्चीकै यिनीहरू त दुश्मनै रहेछन्, साँच्चीकै जनविरोधी नै रहेछन् भन्ने खालको प्रदर्शन चाहिँ उनीहरूले नै देखाए। सत्ता पक्षले, तत्कालीन सत्ता पक्षले हामी चाहिँ जनताका विरोधी हौँ भन्ने कुरो प्रदर्शन त्यहाँ गरे। त्यसले क्रान्तिलाई घाटा भएन, नाफा भयो। किनभने क्रान्तिलाई साँच्ची नै यिनीहरू चाहिँ जनविरोधी नै रहेछन्, यस्तो गर्न नहुने काम गर्दो रहेछन् भन्ने भयो। कैयौँ घर लुटपाट भयो, कैयौँ घर चाहिँ तोडफोड भयो, कैयौँ अन्ध अपाङ्गहरू बनाए त्यहाँ, कैयौँलाई चाहिँ मलद्वारदेखि लट्ठी घुसाउनेदेखि लिएर कैयौँ उ गरे। अब असाध्यै ज्यादती भयो। त्यसले अब नेपाली जनताको यो आमूल परिवर्तनको बाटो अहिले गणतन्त्रसम्म आयो। हुन त हामीले सोचे जस्तो परिवर्तन त भएन नै, छैन। म त अहिले पनि भन्छु हामीले सोचेको परिवर्तन आएको छैन, त्यो आउँछ कि आउँदैन त्यो गर्वको विषय रह्यो। र अब अहिले तत्कालै त्यस्तो सम्भावना देखिन्न र हामीले सोचेको परिवर्तन त्यो जनताको परिवर्तन थियो। त्यो जनताले पनि त्यतिखेर यस्तो परिवर्तन आउँछ भने हामी भोग्न तयार छौँ भने कैयौँ धेरै घटनाहरू भयो त्यति बेला।
जुन खालको उद्देश्य बोकेर या पार्टीले जुन एजेन्डा बोकेर जुन परिकल्पना गरेर तपाईँहरू जनयुद्धमा होमिनुभयो, रगत बगाउनु भयो, आफ्नै सहयोद्धाहरू गुमाउनु भयो, घर परिवारले त्याग्नुभयो, त्यसो भए हामी त्यो ठाउँमा छैनौँ अहिले। जुन परिकल्पना गरेको थियो माओवादीको आन्दोलन त्यहाँ पुगेन भन्ने तपाईँको बुझाइ हो?
एकदम एकदम म त अहिले पनि भन्छु मैले सोचे जस्तो परिवर्तन आएन, मैले जुन कल्पना गरेको थिएँ त्यो परिवर्तन भएन। हामीले त साँच्ची नै हामीले बस्ती बस्तीमा गएर, हुन त मान्छेहरू माओवादी जङ्गलमा गए भनेर बुझ्छन्, माओवादीहरू जङ्गलमा गएका, हामी जङ्गलमा होइन बरु विकट बस्तीहरूमा गएका थियौँ। त्यहाँ त हाम्रा पण्डितहरूले के भनेर सिकाएका थिए भने हेर यो जन्ममा यो तैँले दुःख पाउनुको कारण पूर्व जन्ममा तैँले चाहिँ दान गर्न नसकेर धर्म गर्न नसकेर यो जन्ममा पनि दान धर्म गर्न सकिनस् भने अर्को जन्ममा महापापमा महाकष्टमा गएर तेरो जन्म हुन्छ भनेर यहाँ हाम्रा पण्डितहरूले पढाइएका थिए। त्यस्तो धर्ममा विश्वास गर्ने बस्तीलाई हामीले भन्यौँ होइन, पूर्वजन्मको पापले होइन, यो देश सञ्चालन गर्ने मान्छेहरू खराब भएको कारणले हामीले दुःख कष्ट भोग्नु परेको हो। र अब यो दुःख कष्ट हटाउनको लागि त के भन्दाखेरि साँच्चीकै हामी तपाईँहरूको साथमा छौँ, हामी हाम्रो शरीरमा एक थोपा रगत रहन्जेल एक मुठी प्राण रहन्जेल तपाईँहरूको पक्षमा निरन्तर लडिरहन्छौँ। त्यति बेला जबसम्म घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार जस्ता आधारभूत आवश्यकताहरू राज्यले पुरा गर्न सक्दैन तबसम्म हामीहरू तपाईँहरूको पक्षमा रहन्छौँ भनेर भन्दा भन्दै नि म त पक्षमा छु। तर कतिपय अहिले सत्तामा सुविधा लिएका मान्छेहरूलाई भन्छु, सत्ताको सुविधाले त्यहाँ सुविधा प्राप्त गर्नेहरूले चाहिँ के भने त्यो बाटो छोडिसके, ती अब आउनेवाला छैनन्। तिनले त कसरी प्रचण्डलाई घेरामा हालेर अध्यक्ष कमरेडलाई घेरामा हालेर कसरी बढी नाफा असुल्ने भनेर उनीहरूको घेरामा गएर अध्यक्ष प्रचण्ड फसिसक्नुभयो। हामी त्यो घेरा हाल्न गएका पनि छैनौँ, त्यो घेराबाट अब हामीले हाम्रो अध्यक्षलाई टिपेर ल्याउने स्थिति पनि छैन। हाम्रो अहिले हामीलाई लागेको कुरो गुनासो गर्ने ठाउँसम्म पनि छैन। अध्यक्षज्यूलाई हामीले गएर गुनासो गर्ने ठाउँसम्म पनि हामी भेट्दैनौँ। त्यो त त्यहाँ त्यो घेरा हाल्नेले मात्रै भेट्छन्, त्यो घेराभित्र हुनुहुन्छ, त्यो घेरामा लगेर उहाँलाई पनि सिद्धाइयो। हामी त त्यसै सिद्ध्यौँ उसै सिद्ध्यौँ, हाम्रो नेतृत्व कमान्ड सिद्धिएपछि हामी त उसै सिद्ध्यौँ होला लाग्छ। अझै अनुभूति गरौँ, कुनै त्यस्तो दिन आउला, आओस् जसले असमानतालाई तोडोस्, अशिक्षालाई तोडोस्। यो असमानता, यो वर्गीय पक्षधरताको आधारमा रहेको असमानतालाई तोड्ने एउटा विशाल आन्दोलन आउला र म त्यो अपेक्षामा छु।
तत्कालीन माओवादी जसले एक दशकसम्म मुलुकमा सशस्त्र जनयुद्धको नेतृत्व गर्यो, त्यो पार्टी तत्कालीन एमालेसँग पार्टी एकता गरेको छ। अहिले मुलुकमा नेपाल कम्युनिस्ट पार्टी बनेको छ, दुई तिहाईको सरकार छ। यो पार्टी एकतालाई तपाईँ कसरी लिनु भएको छ?
21औं शताब्दीको जनवाद र बहुदलीय जनवादलाई फ्युजन गरेर हामीले नयाँ जनवाद भनेर चाहिँ ल्यायौँ के भन्छन्। यसमा चाहिँ त्यस्तो धेरै मैले चाहिँ त्यति धेरै विश्वास लाग्दैन, किनभने मैले अब त्यो हुन त धेरै मिडियामा धेरै आउनु त राम्रो हुन्न होला, तैपनि मलाई त लाग्ने कुरो म फ्याँक भन्छु, किन मेरो पेटमा केही छैन। एउटा कुरो के हो भन्दाखेरि सबै जाल झेल षड्यन्त्र जस्तो दरबारभित्र जति षड्यन्त्र थियो अहिले पनि त्यस्तै छ कि जस्तो लाग्ने, एकलाई अर्कालाई सिद्धाउनुको लागि कति बेढङ्गले लाग्ने, यस्तो त कम्युनिस्टमा हुनै सक्दैन। एकले अर्कालाई सघाउने, एकले अर्काको कमजोरी देखाउने भनेको त आलोचना गर्ने भने कमजोरी देखाउने हो। आत्मा आलोचना, आलोचना आत्मा आलोचना नै कम्युनिस्टहरूको प्राण हो भनेर बुझ्छु मैले। म त त्यो भोगेर आएको मान्छे। कसैले मेरो आलोचना गर्छ भने साँच्चीकै मलाई सघाउन सहयोग गरेको रहेछ भनेर बुझ्थेँ म चाहिँ हिजो जनयुद्धकालमा, र अहिले पनि म त्यसरी बुझ्छु। मेरो आलोचना गऱ्यो भने साँच्चै म बर्बादीतिर गइसकेँ भन्ने लाग्थ्यो। अहिले यहाँ त के भने प्रशंसा मात्रै चाहने, विरोध नचाहने। अब यो यस्तो छ, यसले चाहिँ खासै निकास दिँदैन। अब पर्ख र हेरको स्थितिमा छु अहिले, अब त्यति धेरै निष्कर्षमै गइ नहालौँ। अब तैपनि कम्युनिस्ट एकता भएको कैयौँ भ्रममा रहेका मान्छेहरूलाई प्रशिक्षित गर्न कति सम्भव हुन्छ, कति मान्छेलाई समेट्न सकिन्छ। हुन त हामी जस्ता मान्छे थियौँ भने हाम्रो ठाउँबाट पहलकदमी हुन्थ्यो होला, तर त्यति अवसरवादीहरूको घेरामा लडेर प्रशिक्षण होइन, कसले बढी लुट्ने, तैँले लुट्न भ्याइनस् मैले लुट्ने भन्ने भयो भने यो एकता भएन, यो चाहिँ लुटी खानेहरूको एकता हो। क्रान्तिको लागि, परिवर्तनको लागि एकता हुन्छ कि हुँदैन, म आफै पर्ख र हेरेको स्थितिमा छु। मैले यसरी भन्नुपर्छ।
हिजो त्यो एक दशकको त्यो 10 वर्षे जनयुद्धको नेतृत्वमा तपाईँ पनि हुनुहुन्थ्यो स्थानीय तहमा, होइन? जसरी मुलुकमा 17,000 जना मानिसहरूको रगत बगेको छन्, हजारौँजना अङ्गभङ्ग छन्, हजारौँजना अहिले पनि बेपत्तामा छन्, ती सबै शहीद परिवारहरूको घर दैलोमा पुग्न त नभ्याइला र पनि तपाईँ आफ्नो गाउँतिर फर्केको बेलामा, कहिलेकाहीँ गाउँ बस्तीमा पुगेको बेलामा ती शहीद परिवारहरूको घरमा जानुहुन्छ होला, घाइते अपाङ्गहरूलाई भेट्नुहुन्छ होला, कस्तो छ उहाँहरूको अवस्था, तपाईँले कसरी बुझिराख्नु भएको छ?
म त शहीदहरूलाई कसले सम्झन्छ र, घाइते अपाङ्गहरूलाई कसले सम्झन्छ र? हिजो यो गणतन्त्र प्राप्तिको लागि बलिदान दिनेहरू जसको जगमा गणतन्त्र प्राप्त भयो, अब यहाँ त यिनीहरूले होइन अरू अरूबाट आएको भनेर पनि भन्न बेर लाउँदैनन्, तर यस्तो होइन, जनयुद्धलाई यहाँसम्म ल्याउनको लागि ती शहीदहरू, ती घाइतेहरू, ती अपाङ्गहरूको ठाउँ छ। त म त अहिलेसम्म पनि मैले टाइप टाइप पात्रहरूलाई भेट्दाखेरि कम्तीमा शहीद परिवारहरूलाई जम्मा राख्नु, हिजो जनयुद्धमा धेरै लगानी गरेका मान्छेहरूलाई राखेर तपाईँहरूको भनाइ के छ भनेर उहाँहरूको चाहिँ मत अभिमतहरू लिएर अगाडि बढ्नु पर्थ्यो। त्यस्तो हुन सकेको छैन। अब ती आफ्नै ढङ्गले कसरी बाँचेका छन् अब त्यो भन्न सकिन्न। अब त्यहाँ कति पीडामा एउटा छोरो छ, बनीबुतो गरेर ल्याउँथ्यो, त्यो छोरो गएर शहीद भयो, ती बाबा आमाहरूलाई चाहिँ आगो बालेर दिने, के खानापिना गराउने मान्छेसम्म नहुँदाखेरि कति पीडा भयो। म हिजो तत्त ठाउँमा कमान्डर हुँदाखेरि त त्यस्ता परिवारलाई मेरो मलाई दिएको मलाई ब्रस खर्च, पेस्ट खर्च, बरु मैले मेरो दाँत गुमाएँ होला, मैले त्यो पेस्ट खर्च लगाएर त्यो परिवारलाई गएर केही छैन भनेर औषधि उपचारदेखि लिएर खानापिनाहरू गराउँथेँ। मैले खुट्टामा लगाएको जुत्ता खोलेर अरू साथीहरूलाई लगाएर चाहिँ मैले क्रान्ति गर्थेँ होइन। अब म असाध्यै त्यसरी चाहिँ मैले त्यसरी लडेर आएँ होइन। म आफू भोको रहेर पनि साथीहरूलाई चाहिँ सहयोग गर्थेँ। अब म आफू मेरो आफ्नो आङमा कपडा नहुँदा नि मैले लगेर साथी यो लाएर लड भनेर मैले त्यसरी प्रोत्साहित गर्थेँ। म मेरो लागि सोध्दैन थिएँ। त हिजो पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्ने क्रममा पनि कुरो के हो त भन्दाखेरि ती बडा महारानीले के गर्थिन् भने ती सिपाहीहरूको गोडामा तेल लाउँदै जान्थिन्। ओहो, बडा महारानीले हाम्रो गोडामा तेल लाउने यो अपराध हुन्छ, यो नगर्नुहोस् भन्दाखेरि होइन बाबु हो, कति दुःख गरेर आयो, तिमीहरूले नि विजय गर्नुपर्छ भनेर भन्थिन्। भनेपछि ती सिपाहीहरूलाई कस्तो उत्साह आउँथ्यो भने ओहो साँच्चै नै उहाँले त हामीलाई यसरी चाहिँ गर्नुभयो भनेपछि अब हामीले साँच्चीकै लडेर विजय गर्नुपर्छ भन्ने उत्साह आउँथ्यो। हो, त्यो उत्साह दिलाउने खालका मान्छे हामी थियौँ। हामी एकै स्थानमा थियौँ। हामी मरेर हामी भोकै बसेर साथीहरूलाई खुवाउँथ्यौँ, हामी नाङ्गो बसेर उहाँहरूको सेवा गर्थ्यौँ र उहाँहरूले लडाइँ गर्नुहुन्थ्यो। यो ऊर्जा प्राप्त भएको थियो र प्रचण्ड बनेका थिए र बाबुराम भट्टराई बनेका थिए र किरण बनेका थिए। अहिले तिनीहरूले पनि आफ्नो खुट्टा छोडेर बाबुरामको टाउको सानो भएको देख्छु म। अब प्रचण्ड कता कता पुगे, वैद्य पनि झन्डा मात्रै उचाल्छन् रे, जो अब विप्लवले पनि गरी खान्छन् जस्तो यो मुलुकमा मलाई लाग्दैन। किनभने अब हतियार भनेको केही दशक पछाडि पर्यो। किन हिजो त्यत्रो हतियार गरेर यत्रो प्रचण्ड बाबुराम बनाइयो, 17,000 होइन, त्यत्रो 10, 12, 13 हजार मान्छेहरूले शहीद भए, बलिदान दिए, बलिदान दिएर बनाएको नेतृत्वले अहिलेसम्म केही गर्न सकेन भने अब फेरि विप्लवले उठाएर अब केही हुन्छ, केही लुटेराहरू फेरि त्यहाँ पनि पस्छन् र यस्तै बनाउँछन्। होइन, लुटेराहरूको माझमा परियो र यो कता कता तितर बितर भयो।
हाम्रो अध्यक्षलाई नै गुमरा आमा राखे होला नि, त्यो कता घुमाए जस्तो हामीलाई लाग्छ। त्यही हो मलाई मेरो भन्नु त्यही
अलिकति तपाईँको थोरै म पारिवारिक कुरातिर पनि लाग्छु। तपाईँको परिवारले पनि माओवादीको जनयुद्धमा भूमिका खेल्यो? घर परिवारले?
नै। मेरो परिवार त क्रान्तिकारी परिवार थियो। मेरो ठुलो बुवाको परिवार चाहिँ अलि पञ्चायतकालको चाहिँ अलि फटाफटा परिवार थियो। मेरो आफ्नै ठुलो बुवा चाहिँ उहाँ चाहिँ अरूको बास उठाउने खालको त्यो अलि जालझेल गरेर हिँड्नुहुन्थ्यो। मेरो बुवा सधैँ विरोध गर्नुहुन्थ्यो। अनि मेरो बुवा चाहिँ असाध्यै प्रभावित हुनुहुन्थ्यो। अनि मेरो बुवा चाहिँ बेथान मोर्चामा चाहिँ मेरो बुवा, मेरो बहिनी, मेरो भाइलाई सबैलाई पक्रेर लगेर जेलमा राखेको थियो। अनि मेरो बहिनी त्यो हिरासतबाट बाहिर आएर उनी चाहिँ डब्लुटी भएर कमरेड नमुना उहाँ चाहिँ 28-30वटा भिडन्त त्यति बेलाको एसटिएफ ग्रुपबाट चाहिँ 28-30वटा भिडन्तमा प्रत्यक्ष संलग्न हुनुभयो। मेरो एउटा भाइ नवीन, कमरेड नवीन, ऊ चाहिँ जिल्ला कमिटीको चाहिँ सदस्य थियो। अर्को मोहन ढुङ्गेल मेरो भाइ, ऊ चाहिँ एरिया कमिटीमा थियो। मेरो बुवा चाहिँ जनसरकार प्रमुखको भूमिका खेल्नुहुन्थ्यो सबै।
परिवार सबै नै।
अनि मेरो बुवा चाहिँ, मेरो घर चाहिँ कस्तो थियो भने जनअदालत, कसैले अन्याय पर्यो भने मेरो घरमा आएर प्रत्यक्ष न्याय लिन्थ्यो। मेरो घर न्यायालय थियो। कसैलाई अन्याय पर्न साथै त्यहाँ गएपछि न्याय पाइन्छ भनेर त्यस्तो थियो। अहिले पनि आउँछन् तर हामी छैनौँ। मेरो बुवा डेथ भइसक्नुभयो, मलाई त्यहाँ बस्ने वातावरण भयो, म विस्थापित भएर म त्यहाँबाट गाउँ छोडेर हिँड्नु पऱ्यो। मेरो गाउँमा बस्ने वातावरण नै भएन। न म अब कमिटीभित्र पनि त्यहाँ घचडा घचड गर्दा गर्दै पहिला त हामी त्यो आलमा चाहिँ के हुन्थ्यो भने भ्यागुताहरूले यो आल मेरो हो भनेर टर गरेर बस्थे। भैँसीहरू पसेपछि त भ्यागुता त आलबाट त बाहिर निस्किनु पर्ने, त भैँसीले खिचेर मार्ने भइहाल्यो। त्यही हालत मेरो पनि छ होइन। त्यो भैँसी आल पसेपछि भ्यागुताहरू बाहिर निस्के जस्तै म पनि बाहिर निस्केको छु। म शुभचिन्तक छु, कमिटेड गरेका छैनन्। मेरो विचार मैले अहिले पनि त्यो वैचारिक रूपमा चाहिँ मैले जसरी प्रतिस्पर्धा गर्नुपर्थ्यो, मैले हुन त आफ्नो ठाउँबाट मैले जहाँ पनि भेट्दाखेरि मैले फेस गर्छु, तर सङ्गठित ढङ्गले साँच्चीकै जनवादी आन्दोलनलाई चाहिँ विजयसम्म पुर्याउनुपर्छ भन्ने ढङ्गले मलाई कमिटेड गरेर एउटा चाहिँ एक ठाउँबाट लानु पर्थ्यो, त्यो समेट्न पाएका छैन। किन मेरो इतिहासले म गएर त्यहाँ उभिएपछि अरूले भाग पाउन्नन्, लुटेर खान पाउन्नन्, अनि मलाई चाहिँ टिकट दिनुपर्छ, मलाई अवसर दिनुपर्छ भन्छन्। हुन त म लुट्नको लागि अवसर, मलाई टिकट चाहिएको होइन, जनताको सेवा गर्ने ठाउँ दिएनन् भनेर म खबरदार गरेर अब अम्लो ठडाउन फेरि रामेछाप जान मलाई इच्छा छ। म अम्लो ठडाउनेवाला छु। म जनताको सेवाको लागि, म लुट्नको लागि होइन, लुटेराहरूलाई त्यहाँ लगेर नाङ्गे झार बनाएर जनताको सेवाको लागि मलाई जान इच्छा चाहिँ छ। हेरौँ अब कति समयले साथ देला।
हिजो त्यो एक दशकसम्म मुलुकमा सञ्चालन भएको 10 वर्षे सशस्त्र जनयुद्धलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? हिजोका ती नेतृत्वहरू आज कहाँ छन् र आफू जस्तै इमान्दार कार्यकर्ताहरू हामी कहाँ छौँ जस्तो लाग्छ र हिजोको त्यो माओवादीको आन्दोलन एजेन्डाहरू उद्देश्यहरू कहाँ पुगे, कहाँ अल्मलाए, कहाँ हराए जस्तो लाग्छ सर तपाईँलाई? समीक्षा गर्नुहोस् त।
साँच्चीकै भन्नुपर्दा त्यो सशस्त्र जनयुद्ध, त्यो सशस्त्र युद्ध नेपालको आवश्यकता थियो, नेपाली माटोको माग थियो, गलत थिएन, असाध्यै गलत थिएन, एकदम सही थियो।
त्यो गलत थिएन।
अब त्यो एकदम सही भएर नै त्यो सफलतामा आयो। त्यो गलत थियो भने त्यो त्यहीँ सिद्धिन्थ्यो, जहाँ सुरुवात भयो त्यहीँ सिद्धिन्थ्यो, होइन। यो आवश्यकता थियो, नेपाली समाजको आवश्यकता थियो। अनि नेपाली समाजले चाहिँ त्यो आवश्यकतालाई पुरा गर्नको लागि त्यो आन्दोलन भएको थियो। अब त्यो हुँदै जाँदाखेरि त्यो आन्दोलन एकपछि अर्को बढ्दै गयो र यहाँसम्म आइपुग्दाखेरि हामीले सोचे जस्तो परिवर्तन, मैले विगतमा अहिले पनि भने हामीले सोचे जस्तो परिवर्तन आएन। त्यो परिवर्तनको लागि भोलि अर्को एजेन्डामा जानु पर्ला, अर्को कुरो रह्यो। र मलाई ओहो गल्ती गरिएछ मलाई लाग्दैन। सायद कुनै पनि साँच्चै इमान्दार मान्छेहरूलाई त्यो सङ्घर्षमा लागि पर्नु बर्बाद भएछ। हुन त म 26-28 को उमेरदेखि 25-26 को उमेरदेखि 40 वर्षको उमेरसम्म त्यो ऊर्जाशील समय मैले त्यो युद्धमा मैले समापन गरेँ, मैले दिएँ। त्यसबाट मैले केही व्यक्तिगत रूपमा प्राप्त गर्नको लागि म गएको थिइनँ र मलाई प्राप्त गर्नु पनि थिएन, मलाई त्यसमा अफसोस पनि छैन। मैले जे गरेँ ठिक गरेँ। मलाई युगले चाहिँ मलाई एउटा लड्नको लागि जन्माएको रहेछ, त्यो जन्म मैले अवसर प्राप्त गरेँ, त्यो सबैलाई अवसर प्राप्त हुन्न। त्यो जनयुद्ध बेठिक थिएन, त्यो युद्ध बेठिक थिएन, त्यो सशस्त्र सङ्घर्ष बेठिक थिएन। तर क्रमसँगै जाँदै गर्दा यहाँ विभिन्न साम्राज्यवादी, विस्तारवादी, अवसरवादी, यहाँका प्रतिक्रियावादीहरूले चाहिँ के भने घेरा हाल्दै जाँदाखेरि बिस्तारै गरेर त्यसलाई चाहिँ असफल बनाउनुलाई हामीलाई त के लाग्थ्यो, जनताबाट, जनताको रगतबाट साटिएको हतियार त्यो जनताकै अधीनमा रहनुपर्छ, जनताकै उसमा रहनुपर्छ भनेर हामीले सोचेका थियौँ। हाम्रो सेना विघटन गर्ने छैनौँ भनेर हाम्रो नेताहरूले जुन भनेका थिए, अब अहिले हुँदै जाँदाखेरि हतियार म असुरक्षित, म लडेर आएको मान्छे, म एउटा युद्ध कमान्डर, म अहिले असुरक्षित भएको चाहिँ महसुस गर्नुपर्ने स्थिति आयो। किन भन्दा अवसरवादीहरूको विजय भयो होला, हो त्यस्तो नहोस्। त्यसमा चाहिँ मलाई अलिकति कता कता लाग्छ यो बेठिक थिएन, एकदम ठिक थियो। यसकै जगमा गणतन्त्र आयो र अहिले अब कतिपय त्यो हुन्छ मिडियाले पनि कतिपय बेठिक भन्यो होला, त्यो मलाई विश्वास लाग्दैन। केही पात्रहरू फेरि यहाँ इमान्दार पात्रहरू अहिले पनि लागिरहनु भएको छ। त्यो इमान्दार पात्रहरूलाई कसरी हुन्छ त्यहाँ चाहिँ सखाप बनाउनुको लागि अब साम्राज्यवादीहरू, विस्तारवादीहरू लगायत यहाँ यो देशको भलो नचिताउनेहरू, यो देशमा लुटेर खान पल्केकाहरूले उनीहरू त लाग्छन् नि, कसरी हुन्छ यसलाई खराब बनाउनुपर्छ भनेर लागेका छन्। र पनि फेरि इमान्दारहरू अगाडि बढिराखेका छन्। हुनसक्छ अब एउटा अझै परिवर्तनको लागि केपी ओली, प्रचण्ड जुन एकता भएको छ, नेकपा एमाले, नेकपा माओवादी भएर जुन नेपाल कम्युनिस्ट पार्टी बनेको छ, लाग्छ उहाँहरूले एकचोटि निर्णय लिनुहुनेछ, राम्रो यो देशलाई चाहिँ अझ अग्रगामी दिशामा लानुहुनेछ अब भन्ने विश्वास पनि गरौँ। भएन भने फेरि जनता पश्चगमनतिर जाँदैन, अग्रगमनमा जान्छ। जनता कहिले पनि अगाडि हुन्छ, पछाडि हुँदैन। अब यहाँ त्यो बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर मात्रै हुन्न, सोच्नु होला। त्यो बैलगाडा चलाउने गोरु चाहिँ अगाडि हुन्छ, बैल चाहिँ अगाडि हुन्छ, त्यो चलाउने मान्छे पछाडि हुन्छ, जनता अगाडि हुन्छ। जनताले अमेरिका चाहे अमेरिका पठाउँछ, चाह्यो भने उत्तर कोरिया नै पठाउन सक्छ, चाइना पनि पठाउन सक्छ, त्योभन्दा राम्रोसँग पठाउन सक्छ। हामी पनि हिजो त्यो कम्बोडियाली आन्दोलन, त्यो गोन्जालोले चलाएको त्यो साइनी पातको आन्दोलनबाट प्रभावित भएर आयौँ। हाम्रो नेपालमा भएको क्रान्तिबाट विश्व कम्युनिस्ट आन्दोलनमा एउटा ऊर्जा हामीले थप्यौँ होला भन्ने लाग्छ। भएन भने फेरि अर्को उसबाट आउँछ। यो जबसम्म वर्ग सङ्घर्ष अन्त हुँदैन, वर्ग जबसम्म वर्ग रहँदैन तबसम्म वर्ग सङ्घर्ष रहिरहन्छ। यो अन्त्य हुनेवाला छैन, यो अझ एक स्टेप माथिबाट आउँछ। हुनसक्छ अहिलेको आधुनिक युगमा आधुनिक ढङ्गले अगाडि बढ्नुपर्छ, त्यसमा त म पनि नाइ भन्दिनँ। अब लडेरै मात्र जित्ने होइन, वैचारिक युद्ध पनि हो, वैचारिक युद्धबाट नै अगाडि बढ्नुपर्छ र विजयमा पुर्याउनुपर्छ। विश्व कम्युनिस्ट आन्दोलनलाई विजयमा पुर्याउनलाई म त प्रतिबद्ध छु। आवश्यक पऱ्यो भने मसँग भएको एक थोपा रगत रहन्जेल म लडिरहन तयार छु, तर मैले त्यस्तो चाहिँ देखेको छैन, त्यो अवस्था आओस्। म त्यही।
अन्तिममा अझै सोध्न मन लाग्यो, तपाईँ अहिले व्यक्तिगत रूपमा कसरी आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ सर? जसले हिजो माओवादीको जनयुद्धमा सम्पूर्ण समय खर्च गर्नुभयो, सम्पूर्ण परिवार नै माओवादीको आन्दोलनमा समर्पित भयो, तपाईँ अहिले कसरी आफ्नो गुजारा चलाइराख्नु भएको छ?
अब म लास्ट त जनयुद्धमा लागेकै कारण होला। अब सामान्य हामी कृषि एउटा कृषिमा आधारित एउटा किसान परिवारबाट आएको मान्छे हुँ म। सामान्य यसो चार गाँस खानको लागि दुःख थिएन होला। म जब हिँडेँ, म हिँडेपछि मेरो परिवार एक्लै थियो, मेरो घरमा खाना थिएन, मेरो घरमा पिठो पुग्दैन थियो, चामल पुग्दैन थियो, त्यो ससुरालीबाट दिनु पर्थ्यो, कतैबाट ज्याला पनि गरेर लिनु पर्थ्यो, अरूको जग्गा कमाएर खानु पर्थ्यो। मेरो घरमा अभावै अभाव थियो, मेरो घरमा सबै चिजहरू चाहिँ अरूले पुरा गरिदिनु पर्थ्यो, अरू त कसले पुरा गर्थ्यो, मेरो नजिकै भएको ससुरालीले जुन पुरा गरिदिन्थे। त्यो अभावबाट म लागि परेँ। अब ठिकै छ, म त मर्छु, म परिवारै होमिदिन्छु, म सबै, मलाई केही माया थिएन, म विजय हुन्छ भने म सबै कुरो त्याग्न तयार छु। म मेरो घरमा मेरो पार्टीले सहयोग गर्यो भने पनि मैले के भन्थेँ भने मभन्दा कमजोर परिवारमा गएर सहयोग गर न, मलाई किन सहयोगको आवश्यकता पर्यो, मेरो परिवार त अहिले बाँचेकै छ, त्यो बाँच्न नसक्ने परिवारलाई गएर सहयोग गर भनेर म विरोध गर्ने मान्छे है। त्यहाँबाट हुँदै आउँदाखेरि अहिले लास्टमा त त्यो जब यतापट्टिबाट हेर्दाखेरि जब चाहिँ संसदीय व्यवस्थामा घुमाउरो पाराले यो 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 घुमाउरो पाराले संसदीय व्यवस्थामा यो गोलचक्करमा फेरि फस्ने कुरो भयो। संविधान सभा भन्दै भन्दै गएर फेरि त्यो गोलचक्करमा गएर जब फसियो, अनि मलाई लाग्यो अब प्रतिनिधिले मात्रै काम पाउँछन्, अब हामी झोला बोकेर अब हामीलाई कसैले दिन्न के अरे, कतैबाट चन्दा हुन्न, केही हुन्न, अब हामीले के भने आफ्नो खुट्टामा उभिएर राजनीति गर्नुपर्छ भन्ने कुरो यतातिर पनि बेस तयार हुँदै थियो। उतापट्टि गएर के भयो भने मेरो घरमा छाना छाउन राखेको फुसको छाना थियो, सबै गाउँलेले छाना फेरिसकेका थिए, मेरो मात्रै फुसको छाना थियो, त्यो छाउन राखेको खर पनि बल्यो, कसैले कठी भएर भनेन, न पार्टीले भन्यो। त्यति बेला 55-60 लाखमा चाहिँ हो आगलागी हो, त्यो जुन छाना छाउन राखेको चिजै आगलागी हुँदा पनि न मलाई पार्टीले सहयोग गर्यो न मलाई कसैले सहयोग गर्यो। भनेपछि मैले सोचेँ सबै परिवारलाई एकै ठाउँमा राखेर आगो लगाइदिएर क्रान्ति हुने हो, अनि आफू हिँड्यो होइन भने मेरो परिवार मैले हेर्नुपर्ने भयो, मलाई कसैले कठेबार नबसी मैले बाध्य भएर फर्किनु पर्ने भयो। काठमाडौँमा सडकमा आएर म सडकमा गएर सडक किनारमा व्यापार गरेर खान्छु भन्दा पनि ए यहाँ छेउमा यो खाली ठाउँमा बस्न मिल्छ भन्दा 20 वर्ष अगाडिदेखि बसेका मान्छे छ भनेपछि 20 वर्ष अगाडि नै अंश लगाइसकेका छन्, त्यहाँ पनि पाइनँ। म असाध्यै उ गरेर ऋण गरेर एउटा सानो त्यो भृकुटी मण्डपको त्यो अहिले पनि छँदैछ त्यो छप्पर, त्यो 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 पालभित्र त्यहाँ चाहिँ एउटा सानो पसल 3.5 लाखमा ऋण गरेर मैले त्यो लिएँ। एक वर्ष व्यापार गरेको 5.5 लाख ऋण भएछ। मेरो गाउँमा बेच्यो भने 1-1.5 लाख 2 लाखको सम्पत्ति छैन, 5.5 लाख ल म सकिएँ भन्दै थिएँ। नभन्दै बिस्तारै त्यहाँ अरू छिमेकी पसलहरूले कस्तो व्यापार गर्दा भनेर हेरेको, त्यो पसल त्यो आइटम चेन्ज गरेपछि लगभग त्यो ऋण पनि तिरेँ। दुईवटा छोराहरू अनि जब +2 काठमाडौँ एसएलसी गरेर ल्याएपछि काठमाडौँ ल्याउँदै +2 गराउँदै अनि त्यो कोरियन भाषा पढाएर कतैबाट प्रतिस्पर्धाले होइन, कसैको दयाले होइन, कसैको सोचपोच घुसपेसले होइन, त्यहाँ चाहिँ त्यो प्रतिस्पर्धामा दौडमा चाहिँ एउटा कोरियातिर पठाउन भ्याएर दुई भाइ छोरा अहिले कोरियामा मजदुरी गर्दैछन्। अब मैले डक्टर इन्जिनियर होला कसले पढाउँछन् भइहाल्यो, मेरा छोरा मजदुर छन्, मजदुर भएर अहिले त्यसरी काम गरिरहेका छन्। कोरियामा दुई भाइ छोरा छन्, उनीहरूले केही पैसा पठाउँछन्। मैले एउटा सानो सानो यो काठमाडौँ ललितपुरको टिकाथलीमा एउटा सानो एउटा घर बनाएर यसो बस्ने, यसो दाल भात चलाउने बाटो गरेको छु। मलाई त्यो पनि आवश्यक छैन, मलाई त्यो पनि माया छैन। किन भन्दा साँच्ची नै के बलिदान गर्नुपर्छ, सबै आऊ त, 101 अगाडि आऊ, नेकपाका सबै आऊ, नेता बन्नको लागि होइन, सबै आऊ, के बलिदान गर्नुपर्छ, सँगै बलिदान गर्न कोही भन्दा कोही कम छैन, यो कुरो ख्याल गर्नुपर्छ सबैले भन्ने मलाई चाहिँ आक्रोश छ। किन भन्दा बलिदान एउटाले गर्ने, लुटेर अरू खाने हुँदैन। हामीले टिको लगाएर भित्राएका मान्छेहरू अहिले प्रतिनिधि सभामा सदस्य भएर चाहिँ मजाले सरकारी गाडी हुइकेका छन्। त्यहाँ अब चाहिँ प्रतिनिधि सभाका सदस्य भएर चाहिँ मजाले चाहिँ हामीले भोट हालेका मान्छेहरू चाहिँ मजाले गइरहेका छन् होइन। अनि गाउँपालिकाको आउने पुरै सरकारी सेवा सुविधामा चलिरहेका छन्। त हामीले त केही लिएनौँ। फेरि मलाई अफसोस छैन, त्यो होइन, म सेवा लिन्न भन्ने मान्छेहरू जानु पर्यो के, कति बढी सुविधा लिन सकिन्छ, सेवा लिन सकिन्छ, कति ठगेर खान सकिन्छ भन्नेहरू अगाडि बढेकोसम्म यो देशमा परिवर्तन होइन। भोलि विरोधीले विरोध गर्दाखेरि कतै मेरो स्वर पनि विरोधीसँग नबिर्सियोस् है कमरेडहरू। म त अध्यक्ष दय कमरेड लगायत सबैलाई म अम्लो ठडाएर च्यालेन्ज गर्न चाहन्छु, मेरो स्वर त्यता नफैलियोस्। म फेरि ती भोका बस्तीहरू, ती उत्पीडित बस्तीहरूमा खबरदार गर्न मैले अम्लो ठडाएर जानु नपरोस्, मेरो यो कुरो हो।
हस्, आज निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तको बावजुद पनि लामो समय पछाडि, लामो सङ्घर्ष पछाडि तपाईँसँग भेट हुने अवसर पाइयो हामीले र आज हामीलाई टप नेपाल टिभीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद सर।
हस्, धन्यवाद। हजुरले पनि मलाई यो अवसर दिनुभयो। मलाई भित्र लागेको कुरो धेरै हलुङ्गो हुने गरी मलाई जुन सवालहरू राख्न दिनु पाउनुभयो, मलाई पनि हलुङ्गो भएको मैले महसुस गरेको छु। हस् त, धन्यवाद।